सुन्दर प्रदेश, प्रदेश नम्बर 5 लाई जुन टुक्राउने जुन अहिले कोसिस गरिएको छ, यदि त्यो टुक्राउने कोसिस गरियो भने यहाँका आम नागरिक र आम राजनीतिक दलका साथीहरूले सशक्त रूपमा आन्दोलन गर्नेछन्। यो प्रदेश नटुक्राउनको लागि, टुक्राउनको विरोधको लागि रगतको खोलो बगाउन यहाँका सबै कार्यकर्ता, आम जनसमुदायहरू तयार छन् भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु।
जुन यो 5 नम्बर प्रदेशलाई एउटा विभाजन गर्ने जुन खालको एउटा हल्ला सुनिएको छ, यो यदि 5 नम्बर प्रदेशलाई विभाजन गरियो भने हामी सशक्त रूपमा यस 5 नम्बर प्रदेशका प्रत्येक झुपडी झुपडीबाट तमाम खालका जनसमुदायलाई लिएर हामी सशक्त रूपमा आन्दोलन गर्छौँ र यो 5 नम्बर प्रदेश विभाजन गर्ने कुरामा कदापि हाम्रो एउटा चाहिँ सहमति अथवा हामीलाई यो मन्जुरी छैन।
जुन 5 नम्बर प्रदेशलाई टुक्राउने भन्ने जुन खेल अहिले मधेसबाट र हाम्रो जुन अहिले सरकारमा रहेका नेताहरूबाट जुन कुराहरू भइरहेको छ, यसमा चाहिँ 5 नम्बर प्रदेशका जनताहरूको चाहिँ घोर आपत्ति र घोर विरोध छ। यसलाई चाहिँ हामीले कुनै पनि यस क्षेत्रका यो ठाउँका 5 नम्बर प्रदेशका चाहिँ जनताहरूले यसलाई कुनै पनि हालतमा स्वीकार्ने छैन। बरु चाहिँ हामी आन्दोलन गर्न तयार छौँ, हामी लड्न मर्न तयार छौँ, तर कुनै पनि हालतमा प्रदेश नम्बर 5लाई छुट्याउने पक्षमा चाहिँ यो प्रदेश नम्बर 5 का जनताहरू यसमा चाहिँ छैनन्। र अब के भन्न चाहन्छु भने कुनै पनि राजनीतिक स्वार्थको निम्ति, व्यक्तिगत स्वार्थको निम्ति प्रदेश नम्बर 5लाई छुट्याउने खेलमा कुनै पनि नेताहरू यहाँका मधेसका हुन्, चाहे पहाडका हुन्, चाहे सरकारका चाहिँ कुनै पनि नेताहरू यदि त्यस्ता छन्, तिनलाई चाहिँ खबरदारी हामीले गर्छौँ। यदि तपाईँहरूले चाहिँ जनताको कुरालाई नसुनेर यहाँहरूलाई जबरजस्ती प्रदेश नम्बर 5लाई छुटाउनतिर लाग्नुहुन्छ भने तपाईँहरूलाई खबरदार, तपाईँहरूलाई अब चाहिँ जनताले चाहिँ बहिष्कार गर्नेछन्।
हाम्रो नेपालमा खास गरी यो प्रदेश नम्बर 5 को कुरा छ। हाम्रो यो प्रदेश नम्बर 5 का सम्पूर्ण जनताहरू एक भएर बस्छौँ भन्दा पनि यो छुट्याउने खेल जुन भइरहेको छ, यो छुट्याउने खेलको विरुद्धमा सम्पूर्ण पार्टीहरू एक ढिक्का भएर नेकपा एमालेदेखि लिएर नेपाली कंग्रेस, नेकपा माओवादीदेखि सम्पूर्ण पार्टीहरू एक ढिक्का भएर कुनै पनि हालतमा कुनै पनि मानेमा प्रदेश नम्बर 5 टुक्रिन दिने छैनौँ।
हामी राष्ट्रवादी, हामी नेपाली जनता, हामी नेपाली कंग्रेसका कार्यकर्ता र नेपाली कंग्रेसले राष्ट्र टुक्राउने निर्णयमा कुनै पनि, चाहे पार्टी सभापति, चाहे सरकार होस्, चाहे कुनै पनि मान्यतामा राज्य टुक्राउने र उसको लागि हामी कुनै पनि शर्तमा मान्यता पक्षमा छैनौँ। हामी सशक्त रूपमा सबै मेची महाकालीका युवाहरू सशक्त आन्दोलनमा जानेछौँ।
यो हामीहरू पहिलेदेखिबाट यो के अरे 5 क्षेत्र मिलेर हामी थारू मुस्लिम समुदायहरू सबै जनजातिहरू मिलेर बसेको ठाउँ अहिले छुट्याउने प्रयास गरिराखेको छ राजनीतिक उसबाट। त्यो चाहिँ नहोस्, भोलि बिहान त्यो भयो भने हामीहरूले छोड्नेवाला छैनौँ।